विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता बी पी बजगाईका साथै अन्य 8 जना आज दार्जिलिङ अदालतबाट जमानतमा रिहाई भए, जसमा आरपी वाइबा, सुरज सुब्बा, सुनिल गुरुङ, किरण थापा, आनन्द गुरुङ, गोविन्द राई, रजनी गुरुङ र निमा तामाङ सामेल छन्। उनीहरूलाई गत केही दिन अघि विभिन्न मुद्दामा पुलिसले पक्राउ गरेको थियो।
आज जुन चाहिँ हेरिङ थियो है, त्यो विषयमा अलिक जानकारी गराइदिनुहोस् न।
आज जुन चाहिँ त्यो बी पी बजगाईको आज बेल हेरिङ थियो, उहाँलाई आज प्रड्युस गरेको थियो सिजिएम कोर्टमा र उहाँको बेल हेरिङ हुँदा जुन चाहिँ उहाँलाई मुद्दा लगाएको थियो तल सिंहमारी पार्टी अफिसमा, जुन चाहिँ उनीहरू निरज जिम्बा अरूहरू पसेर त्यहाँनिर सुरज सुब्बाहरू त्यहाँ पसेर त्यहाँको सिभिक पुलिसलाई जुन चाहिँ कुटपिट गरेको थियो, 307 धारामा केस स्टार्ट भएको थियो। त्यसमा चाहिँ कोर्टले आज इन्ट्रिम बेलमा उहाँलाई रिलिज गर्यो। साथैमा अरू दुईवटा मुद्दाहरू थियो। एउटा चाहिँ चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी उहाँले एउटा मुद्दा लाउनु भएको थियो कि अस्ति उनीहरूले जुन चाहिँ डेपुटेसन दिनु जाँदा उहाँलाई जिउतिर धक्कामुक्कीहरू पनि गर्यो र उहाँलाई अलिकति कुटपिट पनि गर्यो र आर्म्स एमुनेसन पनि लिएर त्यो केसमा पनि इन्जुरी रिपोर्ट सिम्पल भएकोले गर्दाखेरि र त्यति मेटेरियल्स नभएकोले गर्दाखेरि त्यसमा पनि कोर्टले बेल दियो। र अर्को जुन चाहिँ मुद्दा एकजना वार्ड कमिसनरले मेरो सिग्नेचर फोर्ज हो भनेर गर्नुभएको थियो, त्यो केसमा पनि कोर्टले बेल दियो। तिनटै केसमा बेल दियो।
आज को को चाहिँ बेल भयो, कसको बेल भयो?
बेल दिएको चाहिँ आज निमा तामाङ, बी पी बजगाई, रजनी गुरुङ, सुरज सुब्बा, सुनिल गुरुङ, किरण थापा, आनन्द गुरुङ र गोविन्द राई।